नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कनकनमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावदङ्गी कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरचं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमतभागवत महापुराण की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको अब 20औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अथं विंशतितमोऽध्यायः। श्री शुकवाच। अथ परं प्लेच्छादीनां प्रवाचानां समास्थानो वर्ष विवाहनोपपन्नते जम्बुदीपोष्यं यावतानां प्रणाविस्तारवासं चारोदधिना परिवेष्टितो यथा मेरुदनं जवामाखेनं लवणोदधिरपि तदो द्विगुणं विशालेन प्लवेच्छनं परिचितो यथा परिखं ब्राह्मणोपवनेन प्लेच्छो जम्मु प्राणो दीपाख्याकरो हिरण्यमयमोस्तेन यत्राग्रे रूपास्तते। सप्तजिहस्तानां सादाधिपतिं पते प्रियव्रतराजं ईर्ष्यां स्वयं दीपं सप्तवर्षाणि विभज्यं सप्तवर्षाणाभ्यम् आत्मवेद्यम् आकलस्य स्वयम् आत्मयोगेन योगिनो पररामः। शिवमेव सुभद्रं शान्तं क्षेत्रमेतं भयामिति वर्षाणं ते तेषु गृहो नद्यचं सप्तैवाग्मा विज्ञाता। मणिकूटो वज्रकूटो इन्द्रकेशं ज्योतिषुणामा सचूर्णं हिरण्यकश्यं मेघबालम् इति सेतु शैलः। अरुणा नृपशृङ्गे सावित्री सुभद्रां श्रीतवेस्थान सत्यवरामिति महानगः। यासां जलोपर्छानां सनविदुतरजसो तसो जस्तमसो अप्सा पतङ्गोथोरे स्थानं सङ्गानां सङ्घसङ्ख्या चत्वारवरुवणां सहस्राशयोसो विबोधो वर्षवासानं सर्वचा स्थानं स्वर्गद्वारं त्रयं विद्यानां भगवन्तं त्रयमयमयं सूर्यमयात्मनं यजन्ते। प्रयत्नं विष्णुरूपं यत सवर्वेतानं ब्राह्मणम् अमृतस्यं च मृतोच्यं सूर्यमात्मनं महितम्।
प्लेच्छादिषु पञ्चसु पुरुषाणामायुन्द्रियमोजं सहो बलं बुद्धिविक्रमिति च सर्वे सा भौमपतिकाचं सिद्धिविशरणं वर्तते। प्लेच्छेषु वासनमानेश्वरो सुचवासुनेनमृतो यथा तथा दीपोऽस्मिन् साल्ममलो द्विगुणं विशालं समानेनं सुरोदेनामृतं परिमिङ्गते। यत्र हि वै साल्मलिप्त छायां यस्यां वाकं कीलं नीलं निलयम् आहुवर्धवच तच्छन्दः तु यस्तु पतन्ति राजस्यं सा दीपहुतये उपलक्ष्यते। तत दीपाधिपते प्रियव्रता स्वयबाहु श्वेतां सप्तवासा तन्नानि सप्त वर्षाणि विवासुनं चरोडी च सौरमानिनं रणमसं देववर्षं पारिभद्राणं मास्यानं विज्ञातमितिः। तेषु वर्षादयो न तत्सं सप्त विज्ञानं स्वपरं शतकृष्णो वामदेवं कुन्दो मुकुन्दो पोषवर्षः सहस्रश्रुतिरिचानमनुमते शनिवाली सरस्वती कौ रजनी नन्दाकाराकृतिः। ततः पुरुषां श्रुताधरे प्रिय चरन्तु वसुन्धरेशं सन्दधरासज्ञं भगवन्तं वेदमयां सोममात्यमनं वेदेनं यजन्ते। स्वर्गभूमि पितृदेवेभ्यो बीजमानं कृष्णशुक्लयो प्रधानं सर्वाणां राजादानं सुनो न अविशते। एवं सुरोदार्थमयस्तरिणागुणं समादेशं समावृतो कृतो नो दिनं यथा पूर्वकं कुशदीपोषं यस्मिनं कुशश्च तम्बोः दीपकृतं सदापेक्षावकारो ज्वलनम् इवापरः सुधनं सुचितानां दिशो विराजयते। तद्दीपपते प्रजयव्रतो राजनं हिरण्यरेचं नामं स्वयं दीपं प्रचविस्थानं स्वपुण्यपृष्ठथा भागं बीजव स्वयं तपाधिष्ठानं वसुदेवं सुदान कीर्तिस्थानं गुप्त सनुस्थापित विक्रम वामदेव नाम भव्यं। तेषां वर्षेषु सीमागिरायो न तवेस्थानं सप्त तथैव चक्रं समृणो कपिलत्रिकुटो देवानिकः। उर्वरो रोमामिन्द्रे द्रविण्यम् इति सकुरेशं मधुकुल्यमित्रवेष्टां श्रुतबिन्दं देवघर्मं घृतयोचनं मन्त्रमालितेः। यासां प्रयोशं कुशदीपौ कसं शुक्ललोकविद्यानां वेदयुतं कुलसंज्ञां भगवन्तं जातवेदं रूपिणं कर्मकौशलेन यजन्ते। परस्य ब्राह्मणं साक्षात् वेदोषि हव्यबाट देवानां पुरुषाणां यज्ञेन पुरुषं यजेते। तथा घृतद्वारा द्वन्द्वहे कौचदीपोदिगुणसं शोभामेनं चिरवेशादेनं परितम् उपलिप्तो वृतो यथा कुशदीपं घृतेन यस्मिन् कौचौं नामं पर्वतराजदेवनामं विवर्तते अस्ति। योऽसौ गुण गुह प्रहगणो मन्थीनां तिण्डमेता कुजनं क्षीरयस्थानं चितमानो भगवानं वरुण नाभि गुप्तो विमयो विभयो बभूवं। तस्मिन् परिवेतां घृतपेटो नाम पति स्वयं दिव्ये वस्त्राणि सप्तं विषं तेषु पुत्रनामेस्तु सप्तं रिक्तथाना। वर्षादिनि वेशानां स्वयं भगवानं भगवतं परकल्याणं समावेशम् आत्मभूतस्य हरेश्वरणं बिन्दमुपदागामम् आहो मधुवर्षं मेधपृष्ठं सुधामां प्रातिपष्ठो लोहितार्णो वनस्पते ऋते घृतपृष्ठं सुतास्तेनं वर्षक्रियं सप्तं सप्तैव। न चाव्यमिखानां शुक्लवर्धमानो भोजनम् उर्वशिनौ नन्दो नन्दनं सरतो भद्रः इति अभयाम् अमृतो आर्याणां तीर्थवर्ति वृत्तिरूपवर्तिपति पवित्रवती शुक्लेते। यासाभ्यां पवित्रं मलविस्थानं पूजानां पुरुषो सरसं विभद्रभीषणं देवकः संज्ञः वर्षपुरुषामापो मह्यं देवमपां पुण्यवचनाचं यजन्ते। आपपुरुषो परिशीलं स्वयं पुनन्ति भुवर्षो शुभः तानां पुनीतामिनवस्थानं समीर्तात्मनं भुव इति। एवं पुरस्ताच्छिनं दोपारं परितम् अपव्यथितं शाखदीपो द्वात्रिशं शले क्षयं योजनायायां समानेनं च दधे मण्डुदेनः। परितो यस्मिन् शाको नाम महिरुदं सोयस्थाचनं प्रदेशो यस्य ह महासुरं विज्ञान्तानां दीपमनुवासयते। तस्यामि पैरे व्रतं यदा विसंवृतानां यदा तीर्थं स्वविविजव सप्तवर्षाणि पुत्रनामानि तेषु स्वभाजनं पुरुतो मनुष्यमन्द्रद्वार धूम्राणि कञ्चे कते चत्रं फेरभूस्थानं वशिभेरं संज्ञानि बहिस्थानं पतितां स्वयं भवतन्यम् आवेशितवासामयोपोवनं परविवेशः। तेषां वर्षयार्धां गरियो नचलं सप्तं सप्त नवैजानं ऊर्ध्वसिंहो बलभद्रं शतकेशरं सहस्रश्रुतो देवपालो महानम् इति अनघासुयुधम् उवस पृष्ठनां राजपरापति पञ्चभिसहस्रानुवर्तनं कृतिरित। ततः परुषाणां ऋतवर्षं शतव्रतानां दानव्रतानां वर्तमानासु भगवानं वाक्यात्मकः प्राणाया विभूतं रसतस्थानां प्रणमादाविन्धिनं यजन्ते। अथ प्रवृत्तं भूतानि यो पितृव्यस्थानं केतुभिः अन्तर्यामी सो साक्षातं पातु नो यदस्य स्फुटम्। एवमेदं दधि मण्डूदात्मनं पुष्पकरते दीपततो द्विगुणायां समन्तम् उपकल्प्यते समानेन सुदुःखदकेनं समुद्रेण बहिरावृतो। यस्मिनां व्रतपुष्करं ज्वलनं शिखालामलकलानां पत्रायुतायुतो भगवानं कला कमलासनासा ध्याननाशं परिकल्पितं। तत दीपमध्यं मानसोरचोत्तरनरनामकै निर्वावाचिनं प्रचाति वर्षनं यो मर्दयादा चलो युतानं सर्वयुतानं छाम्यं यत्र तु तत्र चतस्रोतो तेषु चत्वारि पुराणे। लोकपालानां महेन्द्रायाणां यदुवेष्टानं सूर्यतलं मेरुपरिभ्रमं समस्तापरमत्कारं चक्रं देवानं हो परत्रायां परिभ्राते। तत दीपवस्थानं पतिदेशां प्रत्यवर्तो विधिनो यत्र नाम तस्मान्मैश्वरणमकदधात धात किमा किनामानहो वर्षपते निपुचानं स्वयं पूर्वजन्मं सर्वकर्मं कर्मशीलमेव अस्ति। तत्पुरुषं भगवतं ब्रह्मरूपिणं सर्वकर्मिणां कर्मणादिस्थानं तितं चोदाहरन्ति। यत्कर्मफलमयं लिङ्गं ब्रह्मालिङ्गं जनोचर्यते। एकान्तं मयं शान्तं तस्मै भगवाने नमः इति। ऋषि उवाच ततं तत् परस्तालोकं काललोकान चलयो लोकानो चलो विस्तारे तानं परितमुपचितं यावन्मारुतोस्वरं सर्वे मन्वन्तरं तावती भूमि काञ्चनं कन्यायां दर्शलोपमां येषां भयितं पदार्थो न कञ्चित् तुरं पृथिव्यवस्था पद्धति तस्मानं सर्वतानं परिहेतानां सितः। लोकालोक इति साङ्ख्यायां यदनिशा चालेनं लोकलोकास्यानं वर्तमिन तमस्थानं स्थापते। स्वलोकत्र क्षयान्ते परितम् ईश्वरेण विहितो यत्मा सूर्यादीनं धुव्राः पवनाचानं ज्योतिगणानां गर्भस्थयो वार्चिनां नामि लोकानां विवन्तनामेव च कदाचिनं परिचिनां भवेतु मोक्षयस्थानं तामुन्नं नन्दहनायां। यथा बालोकं विन्याय सम्मानलक्षणं समुद्रिस्तां विचितं कविशं सतुः। 50 कोटि गणितस्यं भूगोलस्यं तुरीय भागोऽयं लोकालोकाचलः। तदुपरेष्ठानां च्युतां शिर्वस्थानुपस्वामहिषाणां खिलजगागुरुस्थानं निवेशितामेते धीरत तत्पतय। ऋषभं पुष्करचूडो वामनो पराजितमिति सकललोकोनं स्थानमेव तेषां सोऽपि भूतानि लोकपालानां च विविधयुगानां पृथिवीशानां भगवान् परमात्मना महापुरुषो महाविभूति विभूति पते रत्नायत्मानो विशुद्ध सतो धर्म ज्ञान वैराग्यं ऋतानं अष्टमहादिशं युष्टं बलक्षणं विंशसेनादिविषं सुधर्म प्रवृषं परिवारितो निजनं चार्यस्थानं सौर्यमासा बुध भुजदण्डये समसंधारणायामासिनामसिं गिरिवरे समन्तात् समालोकस्वयतमास्ते आकल्पमिहं वेशं गत एवं भगवान् सर्वस्थानं योगमायया विरति चित्तानं विधिलोकं कत्राया योगोऽपि अर्थ्यत् तर्थ्यः यो तन्वेदायस्थानं एतेन आम लोकं परिमाणं च व्याख्यानं यथलोक यदि लोकालोकचालकाचलात् तत् परस्मात् न योगेश्वरगति विशुद्धानं समाहरन्ति। अन्नमध्यं सूर्योदयं दावा भ्रूयोदयान्तरं सूर्यमण्डलं गोमध्येनं कोटयं स्वयं पञ्चविशन्ति। मृतिण्डं यसमेतञ्चे भूतयं मार्तण्डे इति विवस्वते हिरण्यगर्भयेति हिरण्यं यान्नं समुद्भवं सुर्वेणं हिं विभजयतं दिशं खं दौमति विधा सो स्वर्गावसकरो नरका ससौ काशीं कांसी च सर्वशः देवतिर्तिङ्गं मनुष्याणां सरीसृप सविरुधां सर्वशिव निकायानां सूर्यात्मां दिगीश्वर। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे भुवनको वर्णे समुद्रद्वीपवर्षव सन्निवेदं परिमाणं लक्षणो नाम विंशतिषु अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 20औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, अब परिमाण, लक्षण र स्थितिको अनुसार प्लेक्षादिसहरू अरू द्वीपको विभागको वर्णन गरिन्छ। जसरी सुमेरु पर्वत जम्बुद्वीपले बेरिएको छ, त्यस्तै गरेर यो जम्बुद्वीप पनि आफू समानको परिमाण र विस्तार भएको क्षार समुद्रले घेरिएको छ। जसरी खाल्टो बाहिरको उपवनले घेरिएको हुन्छ, त्यस्तै गरी यो क्षार समुद्र पनि आफ्नोभन्दा दोब्बर विस्तार भएको प्लेक्षद्वीपले बेरिएको हुन्छ। जम्बुद्वीपमा जत्रो अग्लो जामुनाको रुख छ, त्यत्रै ठुलो यहाँ एउटा सुवर्णमय प्लेक्षको काभ्रो रुख छ। यही रुखको नामबाट यसको नाम प्लेक्षद्वीप भएको हो। यहाँ सात जिब्रो भएका अग्निदेव रहेका छन्। यस द्वीपका अधिपति प्रियव्रतका छोरा महाराज इदमजिह थिए। यिनले आफ्नो द्वीपको सात खण्ड गरी यी खण्डको जस्तै नाम भएका आफ्ना छोराहरूलाई सुम्पिदिएर आफूले आध्यात्मिक योगको आश्रय लिएर संसार त्यागिदिए। जब शिव एवं सुभद्र शान्त क्षेम अमृत र अभय यी इदमजिहले बनाएका प्लेक्षद्वीपका सात खण्डका नाम हुन्। यिनका पनि सात पर्वत र सात नदी प्रख्यात छन्। मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्य, शिष्टव र मेघमाल। यी सात यहाँका सीमा पर्वत हुन्। अरुण, निरपा, आङ्गिरसी, सावित्री, सुभद्रा, ऋतम्बरा र सत्यम्बरा यी सात महानदी हुन्। जसरी भारतवर्षमा ब्रह्मादि चार वर्ण छन्, त्यस्तै गरी त्यहाँ पनि हंस, पतङ्ग, उद्यायन, सत्याङ्ग नामका चार वर्ण छन्। माथि कहिएका नदीको जलमा स्नान गर्नाले यिनीहरूको रजोगुणको र तपोगुणको प्रवृत्ति नष्ट भइरहन्छ। यिनको आयु 1000 वर्षको हुन्छ। हेर्दा यिनीहरू देवता समान देखिन्छन्। यिनका सन्तान पनि देवता जस्तै हुन्छन्। यिनीहरू त्रयी विद्याद्वारा तिनै वेदमा वर्णन गरिएका स्वर्गका द्वारहरू सूर्य भगवानको उपासना गर्दछन्। यिनीहरूको उपासनाको मन्त्र यो हो। पुराण पुरुष विष्णु स्वरूप भगवान सूर्य देवताका स्वामी हामी शरणागत छौँ है। उहाँ अनुष्ठायमान समान धर्मप्रति मान धर्म वेद एवं शुभाशुभ फलका अधिष्ठा हुनुहुन्छ। प्लेक्षादि पाँचै द्वीपमा सबै मनुष्यलाई जन्मैदेखि आयु, इन्द्रिय मनोबल, इन्द्रिय बल, शारीरिक बल र बुद्धि र पराक्रमको एकनाशको सिद्धि प्राप्त भइरहन्छ। जसरी प्लेक्षद्वीप आफू समानको परिमाणमा भएको उखुको रसको सागरले घेरिएको छ, त्यस्तै गरी प्लेक्षद्वीपभन्दा दोब्बर परिणाम भएको साल्मद्वीपले पनि आफू समानकै परिमाण भएको मदिराको सागरले घेरिएको छ। साल्मद्वीपमा प्लेक्ष वृक्ष समानको ठुलो सालमयी भनेको सिमलको रुख छ। आफ्ना पखेटाले वेदध्वनि गर्ने पक्षीराज भगवान गरुडको त्यो रुख निवासस्थान हो भन्ने कहिएको छ। सालमही वृक्ष भनेको सिमलको रुख हुनाले नै यस द्वीपको नाम सालमही भएको हो। यस द्वीपका अधिपति प्रियव्रतका छोरा महाराज यज्ञबाहुले आफ्नो द्वीपको सुरोचन, सौमनस्य, रमणक, देववर्ष, पारिभद्र, आप्यायन, अभिज्ञात नामका 7 खण्ड गरी आफ्ना 7 छोराहरूलाई त्यहाँको राज्य सुम्पिदिनुभयो। खण्डको नाम अनुसार छोराहरूको पनि त्यस्तै त्यस्तै नाम थियो। यी खण्डमा पनि सात सातवटा वर्ष पर्वत र 7 नदीहरू प्रसिद्ध छन्। सोह्र, सतसिंगर, वामदेव, कुन्द, मुकुन्द, पुष्पवर्ष, सहस्रश्रुति, पर्वतकार, अनुमति, सिनिवाली, सरस्वती, कोहु, रजनी, नन्दा र राका नदीहरूका नाम हुन्। यी खण्डमा रहने श्रुतभधर, प्रियधर, वसुन्धर, ईशन्धर नामक 4 वर्णका पुरुषहरू वेदमूर्ति आत्मस्वरूप भगवान चन्द्रमाको वेद मन्त्रले तपस्या उपासना गर्दछन् र भन्दछन्। कृष्ण पक्ष र शुक्ल पक्षमा आफ्नो विवाह गरी क्रमशः देवता र पितृगणलाई अन्न दिने भगवान चन्द्रदेव र हामी सबैका प्रजाका लागि आनन्ददायक बनुन्। यसै गरी मदिरा सागरको चारैतिर त्यसको भन्दा दोब्बर परिणाम भएको कुशद्वीप छन्। यसै गरी मदिरा सागरको चारैतिर त्यसको भन्दा दोब्बर परिणाम भएको कुशद्वीप छ। पूर्वाध द्वीप झैँ यो पनि आफू समानको परिणाम भएको घिउको समुद्रले घेरिएको छ। यस द्वीपमा भगवानले रचेको एउटा कुशको झाङ छ। यसैले यसलाई कुशद्वीप भन्दछन्। यो कुशको झाङ दोस्रो अग्निदेव झैँ प्रकाश समान भएर आफ्ना कोमल शिखाको कान्तिले समस्त दिशालाई उज्यालो गराइदिन्छ। हे राजन, यस द्वीपका अधिपति प्रियव्रतपुत्र हिरण्य रेताले यसको 7 खण्ड गरी आफ्ना वसु, वसुदान, दृढरुचि, नाभिगुप्त, सोतुव्रत, विविक्त र वामदेव नामका 7 छोराहरूमा बाँडिदिएर आफू तपस्या गर्नतिर लागे। यी खण्डको सीमा निर्णय गर्ने 7 पर्वत छन् र सातैवटा नदी पनि छन्। चक्र, चतुसिंह, कपिल, त्रिकुट, देवानी, उर्वरोमा र दर्विणी यी 7 पर्वत हुन् र रसकुल्या, मधुकुल्या, मित्रविन्दा, श्रुतविन्दा, देवभरदा, घृतच्युता र मन्त्रमाला यी सातवटा नदी हुन्। यी नदीका जलमा स्नान गरी कुशल, कोविद, अभियुक्त, कुशल नामका चार वर्णका कुशद्वीप उपवासी अग्निस्वरूप श्रीहरिको यज्ञादि कर्म कौशलद्वारा पूजा गर्दछन् र यस प्रकारसँग स्तुति गर्दछन्। हे अग्निदेव, हजुर साक्षात् परब्रह्मा हवि पुर्याउने हुनुहुन्छ। अत एवं भगवानका अङ्गस्वरूप देवताहरूको यज्ञद्वारा परम पुरुष बाहिरपट्टि त्योभन्दा दोबर परिणाम भएको कौदद्वीप छ र जसरी कुशद्वीप घिउको समुद्रले घेरिएको छ त्यस्तै गरेर यो कौदद्वीप पनि आफू समानको परिणाम भएको दुधको भयले बेरिएको छ। यहाँ कौरव नाम भएको एउटा ठुलो पर्वत छ। यसैको नामबाट यस द्वीपको कौजद्वीप नाम भएको हो। पूर्वकालमा स्वामी कतिकेतको शस्त्र प्रहारले यसको कटी प्रदेश र लतानिकुञ्ज ध्वस्त भएका थिए तापनि चारैतिर क्षीरसागरले घेरिएको र वरुणको कृपा दृष्टि भएकोले यो फेरि पनि निर्मल भइहाल्यो। यस द्वीपका अधिपति प्रियव्रत पुत्र महाराज घृत पृष्ठले पनि आफ्नो द्वीपको सात खण्ड गरे। तिनमा प्रजापालको निम्ति ती खण्डको जस्तै नाम सम्पूर्ण जीवका अन्तर निर्भय भइहाल्यो। यस द्वीपका अधिपति प्रियव्रत पुष्प महाराज घृतपृष्ठले पनि आफ्नो द्वीपको सात खण्ड गरे। तिनका प्रजापतिको निम्ति ती खण्डको जस्तै नाम सम्पूर्ण जीवका अन्तरात्मा परम कल्याणमय कीर्तिशाली भगवान हरिको चरणारविन्दको आश्रय ग्रहण गर्नुभयो। महाराज घृतपृष्ठका मधुकर, मेधुपृष्ठ, सुभाका, राजिष्ठम, लोहिता, वर्णम, वनस्पति यी सात छोरा थिए। यी सात खण्डमा पनि सात मर्यादा पर्वत र सातैवटा नदी छन् भन्ने कहिएको छ। शुक्ल पक्ष, शुक्ल वर्धमान, भोजन र उर्वशी, नन्द नन्दमा सर्वभेद ती सात पर्वत र अभय, अमृत देवता, अमृत तौघा, आर्यता, तीर्थवती, वृत्तिरूपती, पवित्रवर्ती, शुक्ला र नाम भएका सात नदी छन्। यी नदीको पवित्र र निर्मल जलको सेवन गर्ने त्यहाँका पुरुष ऋषभ, द्रविणी, देवक नामका चार वर्णका निवासीहरू जसले जलले भरिएको अञ्जलीद्वारा आफ्नो देवता जलका देवताको उपासना गर्दछन् र यस प्रकारको स्तुति गर्दछन्। हे जलका देवता, हजुरले परमात्माबाट सामर्थ्य पाउनुभएको छ। भू भू ब भू भू ब सो हि यी तिनै लोकलाई पवित्र गर्ने त हजुर नै हुनुहुन्छ। भू भुव सो यी तिनै लोकलाई पवित्र गर्ने हजुर नै हुनुहुन्छ। तसर्थ स्वभावैले पापनाशक हुनुहुन्छ र आफ्नो शरीरले त हजुरलाई स्पर्श गर्दछौँ, हामीलाई पवित्र तुल्याइदिनुहोस्। यसै गरी क्षीर समुद्रपछि त्यसको चारैतिर 32 लाख योजन विस्तार भएको शाकद्वीप छ र आफू समानको परिमाण भएको महाद्वीप महीको समुद्रले घेरेको छ। यसमा शाक नामको एउटा अत्यन्त ठुलो रुख छ। यही रुखको नामबाट यस द्वीपको नाम शाकद्वीप परेको हो। यस रुखको अत्यन्त मिठो सुगन्धले सारा द्वीप गम्किरहन्छन्। यसका अधिपति मेघादि राजा प्रियव्रतकै छोरा थिए। यिनले पनि आफ्नो द्वीपको सात खण्ड गरी प्रत्येकमा खण्डको नामसित मिल्ने आफ्नो पुरोजव, मनोजव, पवमान, धूम्रनिक, चित्ररेफ, बहुरूप, विश्वधार छोराहरूलाई अधिपत्य रूपले नियुक्त गरेर आफू अनन्त भगवानमा दत्तचित्त भई तपोवनतिर लाग्नुभयो। यी खण्डमा पनि मर्यादा पर्वत र नदीहरूको सङ्ख्या सातैवटा छ। ईशान, उरुसिंह, बलभद्र, सतकेशर, सहस्रस्रोत, देवपाल, महान यी सात पर्वतका र यी अनघा, आयुर्षा, उपयष्टम, अपराजिता, पञ्चपते, सहस्रश्रुति, निजधृति यी सात नदीका नाम हुन्। यी खण्डका श्रतव्रत, सत्यव्रत, दानव्रत, अनुव्रत नामक चार वर्णका पुरुषहरू प्राणायामद्वारा आफ्नो रजोगुण र तपोगुण नष्ट गरी परम समाधि योगले वायुरूपी भगवानको आराधना गर्दछन् र यस प्रकारसँग स्तुति गर्दछन्। प्राणादि आफ्ना वृत्तिद्वारा सम्पूर्ण प्राणीको भित्र प्रवेश गरेर जसरी प्राणीहरूको पालन गर्दछन्, सम्पूर्ण दृश्य जगत जगतको अधीनमा छ। उनै साक्षात् अन्तर्यामी वायु भगवानले हाम्रो रक्षा गरून्। यसै गरी महीको समुद्रपछि त्यसको चारैतिर त्योभन्दा दोबर परिमाणको पुष्कर द्वीप छ। यसको चारैतिरबाट आफू समानको परिणाम भएको शुद्ध जलको समुद्रले घेरिएको छ। यसमा अग्निशिखा समान देदीप्यमान एउटा अत्यन्त ठुलो कमल उम्रेको छ र यसका हजारौं लाखौं अग्नि समान प्रकाश समान सुवर्णमय निर्मल कमलपत्र छन्। यो कमल ब्रह्माजीको आसन मानिएको छ। यस द्वीपको माझमा यसको पूर्वीय र पश्चिमीय खण्डको सीमा निश्चित गर्ने मानसोत्तर नामक एउटै पर्वत छ। यो 10,000 योजन अग्लो र त्यत्तिकै लामो पनि छ र यस द्वीपको चारै दिशामा इन्द्रादि मुख्य मुख्य देव लोकपालहरूका चार नगर छन्। यस द्वीपमा सुमेरु पर्वतको चारैतिर घुम्ने सूर्यको रथको संवत्सरूपी पाङ्रा देवताहरूको दिन र रात अर्थात् उत्तरायण एवं दक्षिणायनको क्रमले सर्वदा घुमिरहन्छन्। यस द्वीपका अधिपति प्रियव्रत पुत्र वीतिहोत्र पनि आफ्ना रमणक र घातकी नामका छोरालाई दुवै खण्डको अधिपति बनाएर आफू दाजुहरू झैँ भगवत सेवामा नै तत्पर रहन लाग्नुभयो। यहाँका निवासीहरू ब्रह्मरूप भगवान हरिको ब्रह्मलोकादिको प्राप्ति गराउने साधनद्वारा आराधना गर्दछन् र यस प्रकारको स्तुति गर्दछन्, जो साक्षात् कर्मफल स्वरूप छन्, जसको एकमात्र परमेश्वर पूर्ण स्थिति छ र तथा जसको सबैले पूजा गर्दछन्, ब्रह्म ज्ञानका साधन स्वरूप उनै अद्वितीय र शान्त स्वरूप ब्रह्ममूर्ति भगवानलाई नमस्कार छ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, शुद्ध जलको समुद्रपछि लोकालोक नामक पर्वत छ। सूर्यको प्रकाशले युक्त भएको तथा प्रकाशहीन यी दुवै प्रकारका देवताको देशको विभाग गर्नको निम्ति यो दुवैको माझमा रहेको छ। सुमेरुदेखि लिएर मानसरोवर मानसोत्तर पूर्वसम्म जति जग्गा छन् त्यत्तिकै शुद्ध जलको सागरपछि पनि छ। त्यसपछि ऐना समानको स्वच्छ सुवर्णमय भूमि छ। ऐना समानको यहाँ खसेको कुनै वस्तु फेरि पाइएला भन्नु पर्दैन। यसै कारण देवता बाहेक अरू कुनै प्राणी त्यहाँ बस्न सक्दैनन्। सूर्यद्वारा प्रकाशित र अप्रकाशित स्थानलाई छुट्याउन यी दुवैको माझमा रहेको यस पर्वतको लोकालोक नाम भएको छ। लोकालोक नाम भएको हो। परमेश्वरले यस पर्वतलाई तिनै लोकले प्रान्त भागमा सीमाको रूपमा स्थापित गरिदिनुभयो। यो अति अग्लो र लामो छ भने यसको एकातिरबाट तिनै लोकलाई प्रकाशित गर्ने सूर्य तथा ध्रुव आदि समस्त ज्योतिगुणको किरण अर्कोतिर जान सक्दैन। समस्त ज्योतिमण्डल यतापट्टि मात्र तिनै लोकलाई प्रकाशित गरिरहन्छ। भूलोक जान्ने पण्डितहरूले प्रमाण, लक्ष्य र स्थिति अनुसार सम्पूर्ण पृथ्वीमण्डलका लोकहरूको विस्तार 50 करोड योजन छ। यसको 1/4 परिमाण यस लोकालोक पर्वतको छ। यस लोकालोक पर्वतमाथि समस्त जगतका गुरु आत्मयोनि ब्रह्माले सम्पूर्ण लोकको थिरको निम्ति ऋषभ, पुष्कर, चूड र वामन र अपराजित नामका दिग्गजहरूको नियुक्ति गरेको छ। यी दिग्गजहरूको र आफ्ना अंश स्वरूप इन्द्रादि लोकपालहरूको शक्तिको वृद्धि तथा समस्त लोकको कल्याणका लागि परम परम ऐश्वर्यका अधिपति सर्वान्तर्यामी परमपुरुष श्रीहरि आफ्ना विश्वसेना आदि पार्षदहरूलाई साथमा लिएर यस पर्वतमा विराजमान हुनुभएको छ। उहाँले धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य आदि 8 महासिद्धिहरूले सम्पन्न भएको आफ्नो विशुद्ध सत्वमय विग्रह धारण गर्नुभएको हुन्छ। उहाँका कारण कमलका शङ्ख चक्रादि श्रेष्ठ शस्त्र सुशोभित रहन्छ। यस प्रकारसँग आफ्नो मायाद्वारा रचना गरिएका भिन्न भिन्न लोकको व्यवस्थालाई सुरक्षित राख्नको निम्ति उहाँ यही लीलामय रूप धारण गरेर कल्पको अन्तसम्म यहाँ रहनुहुन्छ। लोकालोक नामक दुई विभागको प्रसङ्गमा अलोक विभागको माझमा जति विस्तार बताइएको छ त्यहीबाट त्यसको परिणामको व्याख्या बुझ्नुपर्दछ। यो अलोक विभाग लोकालोक पर्वतको बाहिरी भागमा रहेको छ र अलोक विभागभन्दा अगाडि केवल योगेश्वर मात्र जान सक्दछन् भन्ने विद्वानहरूको भनाइ छ। स्वर्ग र पृथ्वीको बीचमा जुन ब्रह्माण्डको केन्द्र मध्य स्थान छ त्यही सूर्य नारायण छन्। त्यहीँ सूर्य र ब्रह्माण्ड लोकको बीचमा सबैतिरबाट 25 करोड योजनको अन्तर छ। यी सूर्य मित्र अर्थात् मरेको अचेतन खण्डमा वैराज चेतन रूपले प्रवेश गर्ने भएकोले यिनलाई मार्तण्ड भनिन्छ। यी हिरण्यमय ब्रह्माण्डबाट प्रकट भएकोले यिनलाई हिरण्यगर्भ पनि भन्दछन्। सूर्यद्वारा नै दिशा, आकाश, पृथ्वी, धुलोक, अन्तरिक्षलोक, भूलोक, स्वर्गलोक, मोक्षलोक, प्रवेश, नरक, रसातल, तलातल आदि सम्पूर्ण लोकको छुट्टै छुट्टै विभाग हुन्छ। सूर्य नै देवता, मनुष्य, पशुपन्छी, सरीसृप र लता वृक्षादि समस्त जीव समूहका आत्मा र नेत्रेन्द्रियका अधिवक्ता देवता हुन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्रीमन्नारायण।